हामी 8:1 देखि हामी 15 सम्म हामी पढ्नेछौँ। म पढ्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्टात्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन उभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएनन्। अनि कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्नेहरू तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन् र तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन् र पक्षीहरूको बेलामा परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्यसाथ फल फलाउँछन्। आमेन। परमेश्वर वचन पढाइमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ। हामीले कुरा बुझ्छौँ यहाँनिर, होइन? कुरा बुझिन्छ अनि सबै कुराहरू ठिकै छ, तर मनन गर्नुपर्ने कुरा एउटा कुरा के छ भन्दाखेरि परमेश्वरको राज्य चाहिँ सधैँ छरिरहने कुरा रहेछ। अथवा यहाँ हामीले बिउ चाहिँ के अरे वचन भनेको छ नि, वचन चाहिँ सधैँ प्रचार गरिनुपर्ने कुराको बारेमा हामीले यहाँ देख्छौँ। हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरको वचन चाहिँ के रहेछ? प्रचार गरिने कुरा। यहाँ भनेको छ गाउँ गाउँ, सहर सहर, होइन, प्रचार गर्दै परमेश्वरको सुसमाचार प्रचार गर्दै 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 हिँड्ने। अनि यहाँ देख्छौँ मानिसहरूको कुरा पनि देख्छौँ। अनि हामीले यसलाई तीन प्रकारको मानिसहरू भनेर पनि भन्छौँ। यसबाट हामी धेरै शिक्षा पनि हामी लिन सक्छौँ। मुख्य कुरा के रहेछ भन्दाखेरि परमेश्वरको वचन चाहिँ प्रचार गर्ने कुरा रहेछ। अनि परमेश्वरको वचन प्रचार गर्ने कुरा मात्रै होइन रहेछ, परमेश्वरको वचन चाहिँ लिने कुरा पनि रहेछ। प्रचार गर्ने र लिने कुरा, हेर्नुहोस् त। अनि जसले लिन्छ नि हो, जसले लिन्छ नि त्यो चाहिँ के रहेछ यहाँ यो अनुसार असल जमिनको कुरा गरेको छ। जसले परमेश्वर वचन लियो त्यसलाई चाहिँ केसँग तुलना गरिएको छ? असल जमिन। त्यसले के गर्छ? वचन सुनेर के गर्छ? हृदयमा जोगाइराख्छ। हेर्नुहोस् त, वचन सुन्छ र हृदयमा जोगाइराख्छ। अथवा परमेश्वर सँगसँगै उसले परमेश्वर सँगसँगै हिँड्छ, परमेश्वरको राज्यमा काम गर्छ, परमेश्वरमा उसले लगानी गर्छ, अनि परमेश्वरसँग प्रार्थना गर्छ। सबै कुराहरू एउटा विश्वासी जीवनको राम्रो चरित्रको कुरा हो। राम्रो विश्वासी जीवन, वचन सुन्ने र त्यसलाई के गर्ने, राख्ने मान्छे कस्तो रहेछ? एउटा असल विश्वासी अथवा असल परमेश्वरको सेवक, यसरी पनि हामी बुझ्न सक्छौँ। असल परमेश्वरको काम गर्ने व्यक्ति, असल काम गर्ने व्यक्ति। अनि अरू घटनाहरू हामी हेऱ्यौँ भने त्यहाँ धेरै कुरा छन्। र त्यस्तो व्यक्तिले हो, त्यस्तो व्यक्तिले चाहिँ कस्तो व्यक्तिले भन्दाखेरि परमेश्वरको वचनलाई राख्ने व्यक्तिले चाहिँ, असल सेवकले चाहिँ, असल व्यक्तिले चाहिँ के गर्छ अरे? 8 को कुरा महत्त्वपूर्ण कुरा छ है त। त्यस्तो व्यक्तिले हेर्नुहोस् त, कतिपय असल जमिनमा परे, हेर्नुहोस् है, असल जमिनमा परे, परमेश्वरको वचन चाहिँ असल जमिनमा असल व्यक्ति भयो, असल परमेश्वर वचनलाई के अरे उसले आफ्नो जीवनमा लियो, त्यसले के गर्छ अरे? उम्रेर 100 गुणा फल फलाउँछ, 100 गुणा फल फलाउने। अनि तपाईँ हामी फल फलाउने जीवनको हामी व्यक्तिहरू, हामी फल फलाउने, फल फलाउने, परमेश्वरको राज्यको निम्ति के गर्ने? फल फलाउने। अनि हामी सेवकाईको कुरा गऱ्यौँ भने पनि सायद पनि फल फलाउने कुराको, फल फलाउने अनि सिकाउने कुरा, सेवकाई गर्ने कुरा, अनि परमेश्वरको राज्यको निम्ति हिँड्ने कुरा, परमेश्वर राज्यको निम्ति दुःख पाउने कुरा, परमेश्वरको वचन प्रचार गर्ने कुरा, अनि विश्वासी जीवनकै कुरा हामीले गऱ्यौँ भने त्यो के हो त? फल फलाउने जीवन हो, फल फलाउने जीवन। अनि हामी यो सेवकाई यस्तै यस्तै सेवकाई होस्, फल फल्ने सेवकाई। हाम्रो जीवन देखेर अरू मानिसहरू उत्साहित हुन्, हाम्रो सेवकाई देखेर अरू मानिसहरू चाहिँ आशिषित हुन्। हो, जो व्यक्तिहरू आउनुहुन्छ नि उहाँहरू हामी चाहिँ आउँदाखेरि हाम्रो बोलाइले, हाम्रो काम गराइले, हाम्रो सिकाइले, हामी यहाँ बस्दा रहँदा सबै कुराले उनीहरूको जीवन चाहिँ के होस् त? उत्साहित होस्। त्यो उत्साहित हुनु भने के रहेछ भन्दाखेरि हाम्रो जीवनमा फल फल्ने कुरा रहेछ कि मेरो जीवनमा के रहेछ? फल फलेको रहेछ। त्यस कारणले के भयो त? अरू उत्साहित भए। आमेन। यो कुरा महत्त्वपूर्ण कुरा छ। यहाँ हामी धेरै कुराहरू हेर्न सक्छौँ यो खण्डमा, तर आज हामी यो कुरालाई मनन गरौँ कि हामी चाहिँ कस्तो व्यक्ति हुने? परमेश्वरको वचन चाहिँ लिने व्यक्ति हुने, परमेश्वरको वचन लिने व्यक्ति हुने। 15 अनुसार वचन सुन्ने लिने व्यक्ति, हामी लिने व्यक्ति, लिने व्यक्तिले के गर्छ? परमेश्वरको फल फलाउँछ। 8 पदमा भने जस्तै त्यसले के गर्छ? फल फलाउँछ। अनि यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। मुख्य कुरा यो चाहिँ के हो त? मुख्य कुरा जीवन, हेर्नुहोस् त, जीवनमा फल फलाउने कुरा चाहिँ मुख्य कुरा रहेछ। जसको कान छ के गरोस्? त्यसले सुनोस्। जसलाई भनिएको छ त्यसलाई बुझोस् को कुरा पनि हो कि, त्यो चाहिँ सुन्ने, जसको भनिएको छ बुझोस् पनि। तपाईँ हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ, फेरि पनि फेरि सँगै रहेर सेवकाई गर्ने अनि सँगै रहेर काम गर्ने। अनि फेरि आउने हप्ता हामीसँग तालिम छ। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुहोस्। हामी यही कुरा मनन गरौँ कि हाम्रो जीवनबाट फल फल्नुपर्छ, विश्वासीको जीवनबाट चाहिँ फल फल्नुपर्छ। अनि विश्वास जीवनको फलको हामी कुरा गऱ्यौँ भने हामी के हुन्छौँ? हामी राम्रो असल जीवनको कुरा, असल जीवनको कुरा, बोली राम्रो, अनि काम राम्रो, अनि त्यसपछि हाम्रो सबै कुरा हो, सबै कुरा राम्रो, अरूको भन्दा हामी अलि फरक। त्यस कारणले अनि पछि हामी गलातीको पुस्तकतिर हेऱ्यौँ भने त्यहाँ के छ? आत्माको फलहरू भनेको पनि छ। परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ भने, हो, पवित्र आत्मा हामीमा हुनुहुन्छ भने के गर्ने अरे? आत्माको फल फलाउने कुरा हो। प्रेमको कुरा, धैर्यको कुरा, संयमको कुरा, आत्माको फलहरूको कुरा पनि हामी देख्छौँ। तर मुख्य कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा सुम्पिदिने कुरा, परमेश्वरको हातमा सुम्पिदिने कुरा। त्यस कारणले हामी यस ठाउँमा छौँ, त्यस कारण परमेश्वरमा हामी सुम्पिएका छौँ, त्यस कारणले हामी सँगसँगै छौँ, त्यस कारणले सँगै सेवकाई गर्दैछौँ, सँगसँगै हिँडेका छौँ, सँगै काम गरेका छौँ। किनभने हामीले सबै कुरा के गरेका छौँ? परमेश्वरलाई सुम्पिएका छौँ। अनि हामी परमेश्वरको सेवकाईमा छौँ, परमेश्वरको काममा छौँ। फेरि अनि परमेश्वरको काममा भएको कारणले हामीले हाम्रो कुरा चाहिँ